धन्यवाद। मैले आज हाम्रो आत्मिक यात्राको बारेमा बोल्दैछु। रिफर्मेसन, हामी अहिलेको एपोस्टोलिक रिफर्मेसन भनेर हामीले विशेष सुनिराखेका छौँ। त्यो सँगसँगै मण्डली यात्रामा छ। मण्डली एक ठाउँ बसिराख्दैन, मण्डली मुभेबल चलायमान हुन्छ र मण्डली यात्रामा भएको हुनाले हामी यात्रामा छौँ। तर मण्डली भन्ने बित्तिकै हाम्रो कन्सेप्ट चाहिँ, हाम्रो बुझाइ चाहिँ के छ भने यो घर, यसलाई मण्डली भनेर बुझेका छौँ। यो संरचना हो, भेला हुने ठाउँ हो। यो मण्डली चाहिँ हामी हो। येशू प्रभुले पत्रुसलाई तिमीमाथि मेरो मण्डली खडा गर्छ भने व्यक्तिलाई भन्नुभयो, उहाँले ठाउँलाई तोक्नु भएन। त्यसले गर्दाखेरि यो सेवा गर्ने भवन चाहिँ मण्डली होइन। तपाईँ र म येशूको रगतले किनेका मानिसहरू चाहिँ हामी चाहिँ मण्डली हौँ। अनि हामी आत्मिक यात्रामा छौँ। अनि एक दिन हाम्रो गन्तव्यमा, हामी हाम्रो डेस्टिनेसनमा, लक्ष्यमा पुग्नुपर्छ। त्यो यात्रालाई फिनिस गर्नुपर्छ। हामीले जसरी स्टार्टिङ गऱ्यौँ फिनिस गर्न आवश्यकता पर्छ। हरेक कुरा चाहिँ सुरुवातीभन्दा अन्त चाहिँ महत्त्वपूर्ण हुनेछ। एउटा प्लेनले चाहिँ, पाइलटले प्लेनलाई जसरी टेकअप गर्छ अनि त्यो भरै सुरक्षित ल्यान्डिङ गरेन भने त्यो के हुन्छ? क्राइस हुन्छ, ठुलो क्षति हुन्छ, होइन? अनि टेकअप जति आवश्यकता छ इम्पोर्टेन्ट, त्योभन्दा बढी चाहिँ ल्यान्डिङ चाहिँ आवश्यकता पर्छ। त्यसले गर्दा हाम्रो सेवकाई सुरुवातभन्दा अन्त चाहिँ साह्रै फिनिसिङ चाहिँ राम्रो गर्नुपर्छ। हामी इस्राएलीहरूको यात्राबाट हामीले आज हेर्दैछौँ। इस्राएलीहरू जब मिश्र देशबाट परमेश्वरले मोशाको नेतृत्वबाट निकालेर ल्याउनु भयो, उनीहरू 40 दिनको यात्रालाई उनीहरूलाई 40 वर्ष लाग्यो। एक वर्ष चाहिँ एक दिनको बाटोलाई एक वर्ष उनीहरूको लागि लाग्यो। किन त भन्नाले उनीहरूको अनाज्ञाकारिता, उनीहरूको गनगन, उनीहरूको अविश्वास, थुप्रै कुराहरू छ। त्यसले गर्दाखेरि त्यहाँनिर उनीहरूलाई दिनको एक वर्ष परमेश्वरले लगाइदिनु भयो। अनि त्यो चाहिँ परमेश्वरको उद्देश्य के थियो? सम्पूर्ण गनगन गर्ने, अविश्वास गर्ने पुस्तालाई सिद्धाउनुको लागि घुमाइदिनु भयो, रिङ्गाइदिनु भयो। त्यसले गर्दाखेरि उनीहरू अन्तिम व्यक्तिको मृत्यु नभएसम्म कनान देश अथवा इस्राएलमा परमेश्वरले लानु भएन। अनि इस्राएल भन्ने बित्तिकै पहिला इस्राएल भन्ने नाम थिएन, त्यो पछि नाम दिएको, याकुबबाट नाम आएको। त्यो देशको नाम चाहिँ कनान देश हो। तर पछि याकुबलाई चाहिँ अब तिमी याकुब भनिने छैन, तिमी चाहिँ इस्राएल भनिनेछ। उसको नाम बदली भएपछि ऊद्वारा उसलाई दिएको आशिष प्रतिज्ञाद्वारा त्यो देशको नाम चाहिँ इस्राएल भनेर राखियो। अनि उनीहरू यात्रामा आउँदै गर्दाखेरिको घटनाबाट आज हामी केही कुराहरू सिक्नेछौँ। र प्रार्थना भइसकेको छ। मधुनालाई धन्यवाद। हामीले आजको विषय छ, अहिलेको विषय छ हाम्रो जीवनको आत्मिक यात्रा, the spiritual journey of our life. हामी यात्रामा छौँ। गन्ती 14:34बाट हामी यात्राको कुरा देख्छौँ। तपाईँले यो म्याप देख्न सक्नुहुन्छ यात्राको बारेमा। उनीहरू यो र चाहिँ मेटेछ अलिकति यता, रामसेस भन्ने ठाउँ छ। यो रामसेसबाट सुरु गरेर उनीहरू चाहिँ वास्तवमा कनान देश यहाँ छ। उनीहरू यहाँ मिश्रबाट निस्किएर जानुपर्ने चाहिँ यहाँ थियो। छोटो भेट लिनु जाँदाखेरि उनीहरूलाई 40 दिन मात्रै लागेको थियो। तर त्यही 40 दिन लागेको बाटोलाई उनीहरू पछि 40 वर्ष लाग्छ, किनभने परमेश्वरले यसरी घुमाइदिनुहुन्छ। रामसेसबाट सुरु गरेर सुक्कोत, पिहाहिरोत, अनि मारा, एलिम। यो एलिमको नामबाट यो चर्चको नाम राखिएको हो, होइन? त्यहाँनिर चाहिँ उनीहरूले चाहिँ अब खजुरको बोट अनि पानीको मूल भेटाउँछन् आउँदै गर्दाखेरिको यात्रामा एलिम। अनि यहाँनिर दोफक्का, रपिदिम, यो सबै नाम यो पछि मोशाले लेखेको यो नामहरू छ। हुँदा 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 उनीहरू यहाँ पुग्छन्। यहाँदेखि यहाँ पुगिसके फेरि घुमाएर यहाँ ल्याउनुहुन्छ परमेश्वरले, होइन? घुमाएर यता लानुहुन्छ। हुँदा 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 उनीहरू बल्ल यो ठाउँमा आइपुगेर पछि फेरि आइपुगेपछि कनानमा आउँछन्। हामीले यो यात्राबाट आजका मण्डलीको यात्रा, मण्डली सर्टकट जानु नजान्दाखेरि, आज्ञाकारी नहुँदा परमेश्वरले घुमाइदिनुहुन्छ। येशूको आगमन कहिले हुन्छ त भन्नाले जहिले मण्डली छिटो तयारी हुन्छ उति चाँडो येशूको आगमन हुने हो। वास्तवमा हाम्रो हातमा छ।
मण्डली तयारी नभएसम्म दुलहा आउन सक्नुहुन्न। मण्डली चाहिँ दुलही, अनि दुलहा आउँदाखेरि लगिन्नलाई दुलहासँग जान योग्य मण्डली हुनको लागि आवश्यकता पर्छ। अनि येशू ख्रिस्ट एक दिन दुलहाको रूपमा आउनुहुन्छ, हामी चाहिँ दुलहीको रूपमा तयारी भएर बस्छौँ। त्यसले गर्दाखेरि हामी अहिले यात्रामा छौँ। उनीहरूको यात्रा चाहिँ यहाँबाट यता जानुपर्ने, तर परमेश्वरले यता उजाड मरुभूमितिर लानुभयो। त्यो मिधान भन्ने ठाउँहरू पाउँछौँ होइन। हुँदा हुँदा उनीहरू पछि घुमेर आखिरी पुग्नुपर्ने चाहिँ यही ठाउँमा, उनीहरू यही ठाउँमा कनान देश, यहाँनिर हेब्रोन भन्ने देख्नुहुन्छ, यरुसलेम देख्नुहुन्छ, यरीहो, गिलगल, यार्दन नदी। यो यार्दन पारीबाट मोसाको अन्त्य हुन्छ अनि यार्दन वारी ल्याउने काम चाहिँ यहोशूद्वारा परमेश्वरले ल्याउनुहुन्छ। यो अलिकति मेप, अहिलेको मेप चाहिँ यो हो, मिश्र देश अनि इसरायलको देशको नक्साहरू। अहिले युद्ध भइराखेको यहाँ यो विशेष गरी गाजा, यो इजिप्टबाट उनीहरू आएको थिए होइन। यो इसरायल, यो जोर्डन, इङ्ग्लिसमा यार्दनलाई चाहिँ इङ्ग्लिसमा जोर्डन भन्छ, जेरुसलेम, वेस्ट ब्याङ्क। विशेष अहिलेको यो युद्ध क्षेत्र चाहिँ यो वेस्ट ब्याङ्क र यो गाजा हो, प्यालेस्टाइनहरूको क्षेत्र पर्छ यो। अहिले इसरायलले छेदविच्छेद बनाएको चाहिँ त्यही ठाउँमा प्रायः जस्तो। अनि मोसाले ल्याउँदै गरेको मैले यो तपाईँहरूले अलिकति बुझ्नुलाई सजिलो होस् भनेर यो मैले चित्र राखेको। मोसाको दाइ हारुन पुजारी, यो चाहिँ मोसा भाइ, मोसासँग सम्पूर्ण इसरायलीहरूलाई लाल समुद्र तरेको होइन। ओके, हामी सुरु गर्नेछौँ। इसरायलीहरू मिश्र देशबाट यात्रा सुरु गरेका प्रस्थान 12:31 हामीले पाउँछौँ। प्रस्थानको पुस्तकमा यो यात्रा सुरु भएको हामीले त्यो खण्ड पाउँछौँ। त्यसले गर्दाखेरि थुप्रै खण्ड छ, त्यसमध्येमा मैले यो केही पदहरू यहाँ राखेको छु। फारो भनेको मिश्रको राजा, अनि उसको फारोको अधीनभित्र दासको रूपमा इसरायलीहरूलाई चाहिँ कजाएर राखेको थियो। अनि उनीहरूको पुकार परमेश्वरले सुन्नुभयो। उनीहरू त्यहाँनिर धेरै दुःख पाएको, सतावट पाएको होइन, उनीहरू यातना भोगेका ती सबै कुरोको कारणले उनीहरूको प्रार्थना परमेश्वरले सुन्नुभयो अनि मोसालाई खडा गर्नुभयो। तर त्यो तत्काल भएको थिएन। परमेश्वरले मोसा जन्मिँदै त्यो प्लान गरेर मोसालाई त्यो जिम्मेवारी दिनका लागि मोसा जन्मिएको बेला सम्पूर्ण जति पनि हिब्रूहरूको हो छोरा जति जन्मिन्थ्यो मारेर फालिहाल्नु पर्थ्यो। तर मोसालाई 3 महिनासम्म लुकाउन सफल भयो उसको बाबुआमाले। त्यसपछि भरि लुकाउन नसकेपछि काँच घारीमा लगेर फाल्छ एउटा टोकरीमा। तर परमेश्वरको योजना यस्तो थियो कि तपाईँको फारोको छोरीले नै उसलाई भेटाउँछ अनि फारोको छोरीले उसलाई एडप्ट गर्छ, धर्मपुत्रको रूपमा मोसालाई पाल्छ। अनि 40 वर्षसम्म मोसा चाहिँ फारोको छोरीको घरमा छोराको अधिकार पाएर त्यहाँ बसेको हुन्छ। अनि 40 वर्षसम्म मिश्रको कानुन, त्यहाँको सबै कुरा उसले अध्ययन गर्ने सिक्ने मौका पाउँछ। एउटा 40 उसले, अर्को 40 उसले उजाड मरुभूमिमा भेडा गोठाला भएर आफ्ना ससुरा इत्रोको भेडा चराएर बस्छ। अनि 80 वर्ष पुगेपछि अर्को 40 चाहिँ परमेश्वरले पुरा सारा इसरायलीलाई नेतृत्व गर्ने मौका दिनुभयो। त्यसले गर्दा मोसाको उमेरलाई हामी हेर्छौँ 120 वर्ष बाँच्नुभयो। 120मा तिनवटा 40 40 बाँटेको छ। एउटा 40 फारोको छोरीको छोरा भएर दरबारमा बसे, एउटा राजकुमार भएर। अर्को 40 उजाड मरुभूमिमा भेडा गोठाला भएर बस्नुभयो भने अर्को 40 चाहिँ होल इसरायलीहरूको अगुवा भएर नेतृत्व गर्ने मौका पाउनुभयो। त्यसले गर्दा मोसा एउटा मेच्योर व्यक्ति, परिपक्व, फारोको घरको कानुनी प्रशासन कुरा सबै कुरा थाहा थियो, 40 वर्षसम्म थाहा भयो भने अर्को चाहिँ उसले धेरै स्ट्रगल गर्नु परेको थियो, 40 वर्षसम्म व्यवहारिक कुरा सिक्नु परेको थियो। अनि 80 वर्षमा ऊ एउटा परिपक्व मेच्योर व्यक्ति हुन्छ। त्यसपछि परमेश्वरले मिश्रबाट इसरायलीहरूलाई निकाल्ने काम चाहिँ मोसाको हातद्वारा गर्नुभयो। यी घटनाहरू बाइबलमा पाउँछौँ। प्रस्थान 12:31, फारोले राति नै मोसा र हारूनलाई बोलाउन पठाए र भने, तिमीहरू र सबै इसरायलीहरू मेरा प्रजाका बीचबाट निक्लेर गइहाल। यो अन्तिम विपत्ति आएपछि दशौँ विपत्तिमा बल्ल फारो चाहिँ घुँडा टेक्छ। 9वटा विपत्तिसम्म फारो हल्लिँदैन, तर अन्तिम विपत्ति के थियो? फारोको जेठा छोरा भोलि अब फ्युचरमा हुनेवाला राजालाई परमेश्वरले मारिदिनु भयो। अनि मिश्रको जेठो जेठो प्रत्येक घरमा परमेश्वरले मारिदिनु भयो, मानिस पशु पक्षी सबै जेठो जेठोलाई मारिदिनु भएपछि अनि राति अधरातमा भएको थियो त्यो घटना। अनि त्यो बेला फारो राति नै उठेर मोशा र हारूनलाई बोलाइ पठाउँछ र उनीहरूलाई भन्छ, अब सबै इस्राएलीहरू मेरो प्रजाका बीचबाट निक्लेर गइहाल र तिमीहरूले भने बमोजिम परमप्रभुको आराधना गर भनेर। मोशाले चाहिँ पटक पटक हामीलाई जान दिनुहोस्, हाम्रो यहोवा परमेश्वरको आराधना हामीले गर्नुपर्छ भनेर भन्दा पनि फारोले चाहिँ त्यो कुरा सुनिराखेको थिएन। पटक पटक उसले उसको माइन्ड चेन्ज गर्छ, तर त्यो माइन्ड चेन्ज चाहिँ परमेश्वरले नै उसको हृदयमा फारोको त्यो खालको कट्टर हृदय बनाएको हो भनेर बाइबलले भन्छ। त्यसले गर्दा 37मा, 12:37मा हामी पढ्नेछौँ, सबैले आउनुहोस् त। इस्राएलीहरू रामसेसबाट हिँडेर सुकोतमा गए। ऐमै र केटाकेटीहरू छोडेर करिब 6 लाख पैदल हिँड्ने मानिसहरू थिए। इस्राएलीहरू मिश्रमा प्रवास गरेका 430 वर्ष भएको थियो। 430 वर्ष बितेकै दिन परमप्रभुका सम्पूर्ण दलहरू मिश्रबाट निस्के। यहाँनिर हामीले एकदमै ऐतिहासिक कुरा पाउँछौँ। इस्राएलीहरू चाहिँ अघि हामीले हेऱ्यौँ सुकोत, होइन, रामसेसबाट सुकोत हुँदै गएको हामीले पायौँ अघि। अनि त्यो बेलाको जनसङ्ख्या चाहिँ आइमाई र केटाकेटीहरू छोडेर करिब 6 लाख पुरुषको सङ्ख्या, उमेर पुगेको पुरुषको सङ्ख्या 6 लाख थियो भने त्यहाँ बालबालिका, टिनेजरहरू अनि स्त्रीहरूको हिसाब गरेको छैन। त्यसले गर्दा कतिले 20 लाख भन्छन्, कसैले 18 लाख भन्छन्, कसैले 25 लाख भन्छन्। त्यो किनभने त्यो बेला यहुदीहरूको चलनअनुसार छोरी मान्छेको र बालबच्चा उमेर नपुगेकोहरूको जनगणना गरिँदैन थियो। त्यसले गर्दा उनीहरूको गनेन। पुरुषहरूको सङ्ख्या चाहिँ कति थिएछ? 6 लाख। अनि उनीहरू कहिले चाहिँ आएको थिएछ? त्यहाँ गएको उनीहरू चाहिँ या पहिले चाहिँ त्यहाँ चाहिँ अब भनौँ कि युसुफ दाइहरूले बेची पठाउँछ, त्यसपछि पछि अनिकाल भएर फेरि सम्पूर्ण भनौँ कि उसको युसुफको दाजुभाइहरू चाहिँ याकुबको छोराहरू सबैजना 12जना चाहिँ त्यहाँ गएर बसेको हुन्छ। अनि बसेको लगभग 430 वर्ष भएको बेला अब उनीहरूलाई परमेश्वरले निकालेर ल्याउनुहुन्छ। 430 वर्ष बितेकै दिन यहाँ एकदमै परमेश्वरले यहाँनिर एकदमै एउटा टाइमिङ मिलाएर चाहिँ उनीहरूले निकालेको पाउँछौँ। अनि तिनीहरू चाहिँ त्यही दिन चाहिँ सम्पूर्ण दल चाहिँ मिश्रबाट निस्के भनेको छ। अनि मिश्रले के जनाउँछ भने संसार, इस्राएलले के जनाउँछ भने स्वर्गको प्रतिनिधित्व गर्छ। त्यो भएर प्रतिज्ञाको देश अनि विभिन्न आशिषको देश, दुध र मह बग्ने देश, विभिन्न तरिकाले इस्राएलको व्याख्या मानिसहरूले गर्छन्। तर हामीले चाहिँ के बुझ्छौँ भने इस्राएल एउटा भूमि नै हो, तर पनि त्यो चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको प्रमिस ल्यान्ड भनेर भन्छ। हामी 2019मा इस्राएल गयौँ। इस्राएलमा पुग्दाखेरि साँच्चै इस्राएल एउटा आशिषित देश रहेछ। त्यहाँको सबै कुरा हेर्दाखेरि हामीले बाइबलमा जे पाउँछौँ त्यो कुरा अहिले पनि यथावत छ। अनि त्यो ठाउँ आउनु भनेको चाहिँ उनीहरू चाहिँ एउटा बन्धनबाट, दासत्वबाट अथवा संसारको बन्धनबाट छुटकारा पाएर स्वतन्त्रताको ठाउँमा आउनुपर्ने कुरा थियो। त्यसले गर्दा त्यो ठाउँमा परमेश्वरले ल्याउँदै हुनुहुन्थ्यो। र यहाँनिर हामी पाउँछौँ 40 दिनको यात्रा है, अनि 40 वर्ष लागेको अघि नै हामी हेरिसक्यौँ। कनान देशको भेद लिनेहरू हामीले पाउँछौँ। भेद लिन जाँदाखेरि उनीहरू पुग्नुभन्दा पहिल्यै त्यहाँनिर चाहिँ केही मानिसहरूलाई त्यो ठाउँमा हेरेर त्यहाँको सबै कुरा, वास्तविक कुरा, त्यहाँको विषयवस्तु बुझेर आउनको लागि त्यहाँनिर मानिसहरू पठाउँछन् मोशाले। तर त्यहाँ 12 जनाले हेरे, प्रत्यक्ष उनीहरूले त्यहाँको फलफुलहरू लिएर आए एउटा प्रमाणको रूपमा। तर 10जना चाहिँ नेगेटिभ कुरा गरेर आफ्नो अगुवाको विरुद्धमा मानिसहरूलाई उस्काउँछ, मोशाको विरुद्ध। उनीहरूको इन्टेन्सन के थियो? सबैले विरोध गरेर मोशालाई चाहिँ नराम्रो पारोस्। अनि बहुमतमा बहुसङ्ख्यले नेगेटिभ कुरा, विपरीत कुरा गर्छ, तर अल्पसङ्ख्य दुईजना कालेब र यहोशूले पोजिटिभ कुरा गर्छ, सकारात्मक कुरा गर्छ। जे देखे त्यो कुरा उनीहरूले बोले। त्यसै कारण अघि हाम्रो शिष्यजीले भन्दै हुनुहुन्थ्यो नि, हाम्रो जिब्रोमा चाहिँ त्यो शक्ति छ अरे। उनीहरूले जे जे भन्यो त्यही अनुसारले परमेश्वरले उनीहरूलाई के गर्नुभयो, त्यहाँनिर कारवाही गर्नुभयो। अनि उनीहरूले चाहिँ 10 जनाले यो 12 कुल पठाउनुको उद्देश्य के थियो भने 12 जना पठाउनुको कारण 12 कुलको प्रतिनिधि हो। अनि पछि येशू प्रभुले 12 जना चेला छान्दा 12 प्रेरित भनेर प्रेरितहरू त्यहाँ राख्नुभयो। 12 जना चाहिन्थ्यो, किनभने हरेक कुलको एउटा प्रेरितले रिप्रेजेन्ट गर्नको लागि, प्रतिनिधित्व गर्नलाई 12 जना चाहिन्थ्यो येशूको चेलाहरू। त्योबाट हामीले जोडेको देख्नुपर्छ, किनभने 12 कुल, याकुबको 12 भाइलाई 12 कुल भन्दछ। अनि 12 कुललाई प्रतिनिधित्व गर्नलाई पछि मण्डलीमा येशूले प्रेरितहरू भनेर नाम दिनुभयो। ती चाहिँ 12 जना थिए। तर यहूदा इस्करियोतीले चाहिँ येशूलाई धोका दिए, त्यसपछि ऊ आत्महत्या गरेर मर्छ। त्यो ठाउँमा 12 जना चाहिने भएकोले फेरि चेलाहरूले अरू दुईजनाको नाममा चिट्ठा हाल्दाखेरि मत्तियसको नाम पर्छ त्यहाँ। त्यसपछि मत्तियस 12 प्रेरितभित्र एउटा फेरि त्यहाँनिर त्यो रिप्लेसमा मत्तियसको नाम परे। अनि यहाँनिर हामीले अहिले हेर्दै गर्दा चाहिँ भेद लिन गएको मानिसले कस्तो रिपोर्ट ल्याए त पढ्नेछ। आउनुहोस् त, गन्ती 13:1-3। परमप्रभुले मोशालाई भन्नुभयो, कनान देशभित्र गुप्तचरहरू पठा, त्यो देश म इस्राएलीहरूलाई दिनेछु। आफ्नो आफ्नो पुर्खाको कुलबाट एक एकजना नायक पठा। यसकारण परमप्रभुको आज्ञाअनुसार मोशाले पारानको मरुभूमिबाट तिनीहरूलाई पठाए। यहाँ एकजना पठाउनु भयो, हरेक कुलबाट एकजना अगुवा। अनि उनीहरू चाहिँ त्यहाँनिर गइसकेपछि गुप्तचरले प्रमाणको साथमा ल्याएको चिजहरू हामी पाउँछौँ। ल आउनुहोस् त पढौँ फेरि। 40 दिनको अन्तमा त्यस देशको भेद लिइसकेपछि तिनीहरू फर्के। तिनीहरू फर्केर पारानको मरुभूमि भएको देशमा मोशा, हारून र इस्राएलीहरूका सारा समुदायलाई सम्पूर्ण वृत्तान्त बताइदिए र तिनीहरूलाई त्यस देशका फलफुल देखाए। प्रमाणको रूपमा ल्याउँछ होइन, उनीहरूले फलफुल लिएर। तपाईँको कल्पना गर्नुहोस्, अङ्गुर चाहिँ नोलमा बोकेर लिएको छ भनेको छ। अङ्गुर, अहिले अङ्गुर त हामी झोलामा बोक्छौँ होइन, प्लास्टिकको ब्यागमा बोकेर हिँड्छौँ। इस्राएल चाहिँ यस्तो ठाउँ रहेछ कि त्यहाँ चाहिँ अङ्गुरहरू पनि तपाईँको 100 वर्ष 150 वर्षसम्म बाँच्दो रहेछ। एउटै एउटै बोट, त्यो अङ्गुरको लारा हुँदैन, यत्रो बोट हुन्छ, त्यो वर्षौँ भएकोले गर्दा। अनि त्यो ठुलो बोट हुन्छ, अनि त्यो चाहिँ त्यसबाट चाहिँ त्यो जहिले पनि मुना नयाँ पलाउने अनि फल्दै जाने हुँदो रहेछ। तपाईँको यो जैतुनको रुख चाहिँ 500 वर्ष, 600 वर्ष, 700 वर्ष बाँचेको हुँदो रहेछ, फलिराख्दो रहेछ। अनि खजुर 100-150 वर्ष बाँच्दो रहेछ। त्यहाँ चाहिँ हाम्रो जस्तो 6-6 महिना खेती हुँदैन। पहिला बाजेले रोपेको चाहिँ नातिले पनि त्यही खेती खानु पाउने के, र आशिषको देश। अनि एकजना हाम्रो बहिनी भारती हुनुहुन्छ दार्जिलिङको, पहिला युएनसिसीमा सेवा गर्दा गर्दै उहाँ इस्राएल जानुभयो। उहाँको इम्प्लोयरको घरमा 700 वर्ष पुरानो जैतुनको बोट छ, 700 वर्ष। बाइबलमा जैतुनको उदाहरण दिएको छ त्यो, किन जैतुनको चाहिँ जहिले पनि मुना आइरहेको छ, आइरहेको छ, त्यो कहिले कहिले पनि त्यो चाहिँ ढलेर जाँदैन। गेत्समनी बगैँचामा येशूले प्रार्थना गर्नुभएको बगैँचामा, बगानमा स्टिल येशूले प्रार्थना गर्नुभएको बेलाको भनौँ कि जैतुनको बोट हो भन्छ। ठुलो एकदम ठुटो छ, तर टुसा आइरहेको छ अनि त्यहाँबाट फल दिइरहेको छ। त्यसको विशेषता चाहिँ त्यो हुँदो रहेछ, साल सालमा नयाँ मुना आउने, त्यसपछि फल दिने। उनीहरूले यसरी नोलमा चाहिँ ल्यायो अरे। उनीहरूले चाहिँ त्यहाँको किन पुग्यो पुगेन भनेर प्रमाण दिनको लागि उनीहरूले बोकेर ल्याएको थिए। त्यहाँ चाहिँ यस्तो रहेछ। मैले पनि 2020मा, 19मा हामी गएको थियौँ, त्यो बेला मैले पनि त्यहाँका नेभराहरू यो सबै लिएको थिएँ त्यहाँ। अनि नुन पाउँदो रहेछ तपाईँको त्यो उसमा, त्यो मृत सागरमा नुनमा त मान्छे चिप्लिन्छ पुरा, होइन। त्यो पानीभित्र चाहिँ नुन पुरै हुन्छ। नुन चाहिँ त्यो गिट्टी जस्तो क्या, रोडमा छापेको गिट्टी जस्तै हुन्छ। अनि त्यो पानी यस्तो छ कि त्यहाँ चाहिँ तपाईँको स्विमिङ खेल्न नजाने मान्छे पनि तैरिन्छ, डुब्दैन त्यो नुनिलो पानी भएकोले गर्दाखेरि। त्यसको विशेषता त्यो सबैभन्दा वर्ल्डमा होचो ठाउँ हो त्यो डेड सी चाहिँ, मृत सागर चाहिँ। त्यहाँ केही चिज पनि बाँच्दैन, किनभने त्यो चाहिँ त्यसको निकास जाने ठाउँ नभएर विभिन्न ठाउँबाट आउँछ, त्यहीँ सिद्धिन्छ त्यो। त्यसले गर्दा त्यसलाई मृत सागर भन्छ। अनि त्यो ठाउँ मृत सागरको पनि अर्थ छ। मृत सागर जस्तो हाम्रो जीवन हुनु हुँदैन भन्छ नि, होइन। हामी कतैबाट सोर्स आउँछ भने हामीबाट पनि बगेर जानुपर्छ। अरूबाट लिएको लिएकै भयो भने त्यो चाहिँ के हो त? बगेर जाने ठाउँ नभएको चाहिँ मृत सागर। त्यसको अर्थहरू हामी बाइबलमा पाउँछौँ। दारिमहरू, यो चाहिँ नेभरा, नेभरा त्यहाँको अलिकति फरक हुँदो रहेछ, होइन। फिग ट्री नेभरा चाहिँ अलिकति उताको चाहिँ अलिकति फरक देखेँ, तर नेभराको चाहिँ मैले त्यसको हाँगै लिएर हङकङमा देखाएको थिएँ, होइन। अनि यी कुराहरू त्यहाँनिर थियो। अब गुप्तचरले चाहिँ कस्तो खबर ल्याउँछ त, अब हामी पढ्नेछौँ। आउनुहोस् त गन्ती 13:31-32 मा। तर तिनीहरूसँग जाने मानिसहरूले भने, ती मानिसहरूका विरुद्धमा जान हामी सक्ने छैनौँ, किनकि ती हामीभन्दा बलिया छन्। भेद लिन गएको देशबाट नराम्रो खबर सुनाएर तिनीहरूले इस्राएलीहरूलाई भने, हामीले भेद लिएर आएको देशले त आफ्नै बासिन्दाहरूलाई निलिहाल्दो रहेछ र हामीले त्यहाँ देखेका मानिसहरू दैत्य जस्तै रहेछन् भनेर भड्काउँछन्, निराशजनक कुराहरू बताउँछ। अनि उनीहरूले चाहिँ त्यो ठाउँमा हामी जानै सक्दैनौँ भनेर मानिसहरूलाई निराश पार्ने काम गर्छ। हुन्छ, 14:4 पनि पढ्नेछौँ। अनि तिनीहरूले आपसमा भने, हामी एउटा अगुवा चुनेर मिश्र देश फर्कौँ। एउटा विद्रोहको काम सुरु हुन्छ। अब मोशासँग नहिँड्ने, मोशालाई नपछ्याउने, एउटा अगुवा चुनेर फेरि पहिलाकै ठाउँमा फारोकै दशतमा फर्किने यिनीहरूले चाहिँ कुरा गर्दैछन्। 6 पदमा पढ्नेछ, आउनुहोस् त। देशका भेद लिन गएकाहरूमध्येका नुनका छोरा यहोशू र यपुन्नेका छोरा कालेबले आफ्ना लुगा च्याते। उनीहरू पनि प्रत्यक्षदर्शी त्यहाँनिर जाने मध्येको दुईजनामा। अनि त्यहाँ त्यति धेरै राम्रो कुराहरू पाएको छ, त्यति धेरै आशिषको कुराहरू उनीहरूले देखे, तर यता आएर भड्काउने नेगेटिभ कुरा गरेर त्यो भिडलाई, त्यो समुदायलाई उनीहरूले चाहिँ निराशजनक कुरा गर्दाखेरि दुईजनाले चाहिँ पोजिटिभ कुरा गर्ने यहोशू र कालेबले चाहिँ आफ्नो लुगा च्याते, दुःख मान्छ। उनीहरू चाहिँ पहिलादेखि नै परमेश्वरको निम्ति पोजिटिभ सोच्ने व्यक्तिहरू थिए। अब यहाँनिर के हुन्छ त्यसको परिणाम आउनुहोस् त। गलत खबर दिनेहरूको कारणले मृत्यु आयो। आउनुहोस् त पढौँ। गन्ती 14:22-34 पाउँछौँ। मिश्र र उजाड स्थानमा मेरो महिमा र आश्चर्यकर्म देखेर पनि अनज्ञकारी भई 10 पल्ट मेरो जाँच गर्ने यी सारा मानिसहरूले तिनीहरूको पुर्खालाई शपथ खाएर भनेको प्रतिज्ञाको देश देख्ने छैन। अब परमेश्वरले आफ्नो माइन्ड चेन्ज गर्नुभयो। मलाई तिरस्कार गर्नेले त्यो कहिल्यै देख्ने छैन, तर मेरो दास कालेबमा अर्कै आत्मा छ र त्यसले पुरै रीतिले मेरो अनुसरण गरेको छ। यसै कारण त्यो पसेर आएको देशमा म त्यसलाई लैजानेछु र त्यसका सन्तानले त्यो अधिकार गर्नेछ। अमालेकी र कनानीहरू बेसीहरूमा बसेका हुनाले भोलि नै तिमीहरू फर्क र लाल समुद्रको बाटो भएर उजाड स्थानतिर जाऊ। परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, मेरो विरुद्धमा यस दुष्ट समुदायले कतिसम्म गनगनाउने? तिनीहरूले मेरो विरुद्धमा गनगनाएका मैले सुनेको छु। तिनीहरूलाई भनिदेऊ, जस्तो म जीवित छु, परमप्रभु घोषणा गर्नुहुन्छ, मैले सुन्ने गरी तिनीहरूले जे जे भनेका थियौ म त्यही नै गर्नेछु। तिमीहरूका लास यही उजाड स्थानमा छोडिनेछ। अनि यपुन्नेका छोरा कालेब र नुनका छोरा यहोशू बाहेक गणना भएको र मेरो विरुद्धमा गनगनाउने 20 वर्षदेखि उँभोको कोही पनि बासको निम्ति दिनेछु भनी शपथ खाएर प्रतिज्ञा गरेको देशमा जान पाउने छैन। लुट स्वरूप पक्रिनेछन् भनी तिनीहरूले भनेका तिनीहरूका छोराछोरीहरूलाई चाहिँ म त्यहाँ पुर्याउनेछु र तिनीहरूले अवहेलना गरेको ठाउँ तिनीहरूले प्राप्त गर्नेछन्। तर तिमीहरूका लास चाहिँ यही उजाड स्थानमा छोडिनेछन्। तिमीहरूको रहेछ है, यो चाहिँ परमेश्वरले मोशाद्वारा यहाँ भन्दै हुनुहुन्छ, तिमीहरूमध्येको अन्तिम मानिसको मृत्यु नभएसम्म तिमीहरूको अविश्वासको कारण आफ्नो छोराछोरीहरू 40 वर्षसम्म गोठाला भएर उजाड स्थानमा डुल्ने छन्। तिमीहरूले यस देशको भेद लिन 40 दिन बिताएका थियौ, यसकारण दिनको एक वर्ष गरी 40 वर्षसम्म तिमीहरूले आफ्नो अधर्मको फल भोग्दै रहनेछौ र तिमीहरूप्रति म नाराज भएको तिमीहरूले थाहा पाउनेछौ भनेर यहाँनिर परमेश्वरले एकदमै डिक्लेयर गर्नुभयो। सबैजनालाई जीवितै कनान देशमा अथवा दुध र मह बग्ने देशमा पुर्याउनका लागि ल्याउँदै हुनुहुन्थ्यो। तर यी समुदायले, यो 10 जना विद्रोहा टिम, जसले चाहिँ आफ्नो लिडरसिपको विरुद्धमा बोलेर समुदायलाई भड्काउँछन्, त्यहाँ जान सक्दैनौ भनेर भन्छन्, उनीहरूले चाहिँ नेगेटिभ कुरा गर्छन्। त्यसले गर्दाखेरि परमेश्वरले आफ्नो माइन्ड चेन्ज गर्नुभयो। अब 20 वर्षदेखि उँभोको सबैलाई म यही ठाउँमा मारिदिनेछु भनेर परमेश्वरले भन्नुभयो। तर जसले पोजिटिभ कुरा गरे, कालेब र यहोशू, उनीहरू चाहिँ त्यहाँ जान पाउनेछ। अनि त्यति मात्र होइन, पछि मोशाको कार्यकाल पछाडि सम्पूर्ण नेतृत्वको जिम्मा चाहिँ परमेश्वरले यहोशूलाई दिनुभयो। कालेबले चाहिँ हेब्रोन भन्ने ठाउँ माग्छ। 80 वर्ष पुगेर पनि अझै म जवान छु, मेरो बल घटेको छैन, त्यो ठाउँ दिनुहोस् भन्छ। अनि पछि उसले त्यो हेब्रोन भन्ने ठाउँ पाउँछ। त्यसले गर्दाखेरि हामीले यात्रा अहिले गर्दै गर्दाखेरि हामीलाई पनि कसरी यात्रा गर्दैछौँ, हामी कसरी यो इस्राएलीहरू जस्तो गनगन गर्दैछौँ कि अविश्वासहरू गर्दैछौँ कि हामीले हाम्रो अगुवाहरूको कुरा नसुनेर विद्रोह तरिकाले आफ्नै तरिकाले चल्दैछौँ कि, त्यो एकदमै मण्डलीलाई ठुलो क्वेसन छ। अगुवाको जब विरुद्धमा बोल्छौँ, हामी परमेश्वरको विरुद्धमा बोलेको। तपाईँले प्रत्यक्ष परमेश्वरले देख्नुहुन्न, तर आफ्नो अगुवाले देख्नुहुन्छ। प्रत्यक्ष तपाईँलाई परमेश्वर भेट्न आउनुहुन्न, तपाईँको अगुवाद्वारा भएर परमेश्वरले काम गर्नुहुन्छ। त्यसले गर्दाखेरि यहाँनिर उनीहरूले मोशालाई सामान्य मोशा मात्रै देखे, तर मोशासँग परमेश्वर हुनुहुन्थ्यो। अनि मोशाको विरुद्धमा बोल्नु भनेको परमेश्वरको विरुद्धमा बोल्नु थियो। इस्राएलीले त्यो कुरा बुझिरहेको थिएन। त्यसले गर्दाखेरि यहाँनिर परमेश्वरले भन्नुभयो, यो बोल्ने म परमप्रभु हुँ र मेरो विरुद्ध भेला हुने यस दुष्ट समुदायलाई म यसै गर्नेछु, यसै उजाड स्थानमा तिनीहरू मरेर मेटिजानेछन्। मोशाले भेद लिन पठाउँदा आएर खराब समाचार दिने मानिसहरू परमप्रभुको सामान्य रूढीले मरे है। थुप्रै तरिकाले मरेको छ, किनभने तिनीहरूले अशुभ खबर ल्याएर जम्मै समुदायलाई मोशाको विरुद्धमा बोल्न लागेका थिए। देशको भेद लिन जाने मानिसहरूमध्ये खालि नुनको छोरा यहोशू र यपुन्नेका छोरा कालेब मात्र जीवित रहे। हेर्नुहोस् त, पोजिटिभ सोच्ने, सकारात्मक सोच्ने, सकारात्मक काम गर्ने, सकारात्मक अरूलाई उत्साह दिने व्यक्तिले के पाउँदो रहेछ? जीवन पाउँदो रहेछ। तर अरूलाई म खराब कुरा बनाएर चाहिँ, खराब कुरा बोलेर चाहिँ भड्काउँछु, यिनीहरूलाई चाहिँ म असफल पार्छु भने के हुँदो रहेछ? आफै असफल भइँदो रहेछ। त्यहाँनिर भएको घटना चाहिँ त्यो मोशा, परमेश्वरको सेवक मोशा 10 आज्ञा लिएर यो शिलापाटी लिएर आउनुभयो होइन। त्यो बेला ठुलो विद्रोह भइसकेको हुन्छ, उनीहरूले मूर्ति पुजेर, मूर्ति बनाएर चाहिँ पुजिराखेको हुन्छ। ओके, मोशाको दाजु पुजारी हारुन। यहोशूको पाला पनि यो आज्ञा दोहोऱ्याइयो। यहोशूको नेतृत्वमा जब उनीहरू त्यहाँ पुगेपछि यो आज्ञा फेरि परमेश्वरले यसरी नै दोहोऱ्याउनु भयो। यसरी तिमीहरूले मेहनतै नगरेको देश र तिमीहरू आफैले नबनाएको सहरहरू मैले तिमीहरूलाई दिएँ, तिमीहरू तिनमा बस्दैछौ र आफैले नरोपेका दागबारी र भद्रक्षबारीका फल तिमीहरू खाँदैछौ। यसकारण अब परमप्रभुको भय मान र सारा विश्वास साथ उहाँको सेवा गर। तिमीहरूका पिता पुर्खाले युफ्रेटिस नदी पारी र मिश्र देशमा पुजेका देवतालाई फ्याँक र परमप्रभुको सेवा गर भनेर यहोशूले पछि उनीहरूलाई भन्छ। तर असफल भयो त्यो बेला पनि यहोशूले उनीहरूलाई त्यत्रो सम्झाउँदा पनि तर उनीहरू असफल भए।
असफल भए। आउनुहोस् त पढौँ व्यवस्था 28:47 तिमीहरूसँग सबै चिज प्रशस्त हुँदा खुसीसँग प्रसन्न चित्तले परमप्रभु परमेश्वरको सेवा गरेनौ। हामी कोही कोही बेला चाहिँ यो स्थितिमा पुग्दो रहेछौँ। राजा सोलोमन एउटा उदाहरण हामी पाउँछौँ। एकदमै सफलताको शिखरमा पुगेको राजा सोलोमन, अनि उसको सफलता नै उसको गलापासो हुन पुग्छ। सफल भइसकेपछि मातिन्छ, परमेश्वरले गरेको अनुग्रह भुल्दै जान्छ। त्यसले गर्दाखेरि राजा सोलोमन अन्तिममा मूर्तिपूजक भएर बित्नुपर्छ। उसको स्टार्टिङ बहुत राम्रो थियो, तर फिनिसिङ चाहिँ दुःखदायी छ। त्यसकारण यहाँनिर परमेश्वरले भन्नुभयो कि तिमीहरूसँग सबै चिज प्रशस्त हुँदा खुसीसँग प्रसन्न चित्तले परमप्रभु आफ्नो परमेश्वरको सेवा गरेनौ भन्छ। हामी चाहिँ कतिचोटि प्रशस्त हामीले कोही कोही बेला सफलता हासिल गरेपछि यो मेरो खुबीले, मेरो मेहनतले गरेको भन्न थाल्छौँ कि त्यो अनुग्रह गर्ने परमेश्वरलाई हामी भुल्छौँ। अनि हामी आफ्नो भित्रभित्र हामी कोही कोही बेला भित्र एक प्रकारको प्राउड हामीमा सुरु हुन्छ, स्वधार्मिकता सुरु हुन्छ। हामीले जहिले पनि आयुब चाहिँ धर्मी थियो, आयुब चाहिँ निर्दोष थियो, तर उसको कमजोरी भित्र त्यहाँ के थियो? स्वधार्मिकता। आदमबाट म पापी भएर जन्मेँ भन्ने कुरा भुलिराखेको छ। म केही गल्ती गरेको छुइनँ प्राय भन्छ उसले, होइन? तर उसको स्वधार्मिकता उसको समस्या थियो। त्यसले गर्दाखेरि कोही कोही बेला यी परिस्थिति हाम्रो जीवनमा आउँछ। व्यवस्था 31:20 भन्छ, पढौँ, आउनुहोस् त पढौँ। तिनीहरूका पिता पुर्खालाई शपथ खाएर दिने प्रतिज्ञा गरेको दुध र मह बग्ने देशमा मैले तिमीलाई पुर्याएपछि तिनीहरू खाइपी मोटाएर अन्य देवतातिर लाग्नेछन् र तिनीहरूलाई पुज्नेछन् अनि मलाई तिरस्कार गरेर मेरो करार उल्लङ्घन गर्नेछ। परमेश्वरले पहिल्यै प्रोफेसी गर्नुभयो, यिनीहरू पछि यो स्थितिमा पुग्छन् भन्ने परमेश्वरलाई थाहा थियो। त्यो भएर हामी बोलिराख्नै पर्दैन, तपाईँले के सोध्दै हुनुहुन्छ परमेश्वरलाई थाहा हुन्छ। त्यही भएर परमेश्वर सर्वज्ञानी, सर्वव्यापी, होइन, अन्तर्यामी, भित्रको कुरा जान्नुहुने हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्छ। अनि यहाँनिर परमेश्वरले पहिल्यै भनिपठाउनु भयो, तिमीहरू चाहिँ यो दुध र मह बग्ने देश, अहिले पनि इसरायल चाहिँ दुध र मह बग्ने देशको रूपमा हामी देख्छौँ। त्यहाँको सबै कुरा बिक्री हुन्छ, ढुङ्गा बिक्री हुन्छ, माटो बिक्री हुन्छ, पानी बिक्री हुन्छ, संसारको मान्छे आएर किनेर लान्छ। त्यहाँको सबै संरचनाहरू अहिले पनि सुरक्षित छ। त्यहाँ पस्दाखेरि एउटा पनि फ्री छैन, टिकट काटेर पस्ने हो। अनि इसरायलमा जहीँबाट पनि पैसा कमाउने सोर्स छ त्यहाँ। होली स्टोन भनेर होली झुन्डाइदिएको छ, ढुङ्गा पोको पारेछ, त्यहाँ ढुङ्गा किनेर लान्छ, होली स्टोन। होली सोइल भनेर माटो बिक्री गर्छ, पोको पारेर माटो लान्छ कहाँ कहाँ। होली वाटर भन्छ होइन, पानी चाहिँ बदलमा राखेको हुन्छ, किनेर लान्छ त्यहाँको। दुध र मह बग्ने देश भनेको चाहिँ यो त्यसको अर्थ चाहिँ त्यो। इसरायलमा जे पनि बिक्री हुने जे चिज पनि त्यहाँ त्यस्तो नामो चिज हो। त्यो परमेश्वरले दिनुभएको अनुग्रह हुन्छ। आउनुहोस्, पढ्नेछ अझै पनि। न्यायकर्ता 2:10 के भन्छ? त्यस जम्मै पुस्ताका सबैजना आफ्ना पिता पुर्खाहरूसँग मिले। पछि एउटा अर्को पुस्ता आयो जसले परमप्रभुलाई चिन्दैन थियो, न त उहाँले इसरायलको निम्ति गर्नुभएको कामलाई पनि जान्दथ्यो। अर्को पुस्ता तयारी नगर्दाको परिस्थिति। परमेश्वरले मोशालाई अगुवा बनाउनु भयो, मोशापछि यहोशू, यहोशूपछि अरूको पुस्ता तयारी भएन। अनि उनीहरूले परमेश्वरलाई भुल्नु थाल्यो। जहाँ परमेश्वरले गर्नुभएको त्यो अनुग्रह, त्यो उपकरणहरू भुले सबै कुरा। अनि त्यो अर्को पुस्ताले चाहिँ न त परमेश्वर इसरायलको परमेश्वरलाई जान्दथ्यो, न त उनीहरूलाई केही कुरा थाहा थिएन। त्यसले गर्दा मण्डलीले एक पुस्ते मण्डली नबनाउने हो भने हामीले अहिले नै दोस्रो पुस्ताको व्यक्तिहरूलाई सिकाइराख्नुपर्छ, देखाइराख्नुपर्छ, भनिराख्नुपर्छ। युरोपतिरको मण्डली अहिले एक पुस्ते मण्डली भएर मण्डली भवन खाली हुनुको कारण थियो। त्यहाँ के भन्छ, 18 वर्ष पुगेपछि उसले निर्णय गर्ने हो भन्छ, बच्चामा चर्च लानु हुँदैन भन्छ, जबरजस्ती वचन सिकाउनु हुँदैन भन्छ। 18 वर्षपछि उसको उमेर पुग्छ, त्यसपछि उसको निर्णय भन्छ। त्यो बेला उनीहरू संसारमा संसारको शिकार भइसकेको हुन्छ, बाटो बिराइसकेको हुन्छ। युरोपतिरको समस्या त्यो हो।
ह्युमन राइट धेरै माथि आयो, परमेश्वरको वचन तल गयो। परमेश्वरको वचन चाहिँ खुट्टा मुनि कुल्चिन थाल्यो, मानव अधिकार चाहिँ माथि राख्न थाल्यो। परमेश्वरको वचनभन्दा कुनै पनि कुरा माथि हुन सक्दैन। त्यसले गर्दा युरोपतिरको समस्या त्यो हो। युरोपमा आफ्नो छोराछोरीलाई हकार्नु पाइँदैन, कुट्नु त के हकार्नु पाउँदैन। स्कुलमै सिकाउँछ बच्चादेखि, तिम्रो बाउ आमाले तिमीलाई एब्युज गर्यो भने, अलिकति तिमीलाई दुःख दियो, तिमीलाई टर्चर दियो, हकार्यो भने यति नम्बरमा फोन गर है भनेर नम्बर दिएको हुन्छ। पहिले फोन गरे पुलिस आउँछ घरमा, होइन? अर्को पुस्ता तयारी नगर्दाखेरिको अवस्था हामी यहाँ पाउँछौँ। त्यस जम्मै पुस्ताका सबैजना आफ्ना पिता पुर्खासँग मिले भनेको छ पुरानो पुस्ता। पछि एउटा अर्को पुस्ता आयो जसले परमप्रभुलाई चिन्दैन थियो, न त उहाँले इसरायलको निम्ति गर्नुभएको कामलाई पनि जान्दथ्यो। त्यसले गर्दाखेरि आजको मण्डली एक पुस्ते मण्डली नहुनको लागि चाहिँ अहिलेबाट नै हामीले हाम्रा नानी बाबुहरूलाई सिकाउँदै लानुपर्छ, टिनेजरहरूलाई, जवानहरूलाई भन्दै लानुपर्छ। उनीहरू अहिले तयारी भएन भने यो मण्डली धान्ने व्यक्तिहरू हामी सधैँ रहँदैनौँ अनि मण्डली खाली हुन्छ। अहिले युकेमा अल्ट्रासर भन्ने ठाउँमा तपाईँको यो बाहिरको समाजले, सेकुलर समाजले, विशेष गरी यो तमुदी आमाहरूले ठुलो चर्च किनेको छ, चर्च भवन। विश्वासी छैन, त्यो भवन किन राख्ने, होइन? अनि अहिले उनीहरूको समाजको चाहिँ त्यहाँ चाहिँ लामा पढाउँछ, प्रोग्राम गर्छ, दुःख लाग्दछ। अल्ट्रासर भन्ने ठाउँमा चर्च भवन ठुलो छ, भव्य छ, तर अब त्यहाँ सेवकाई गर्ने मान्छे छैन। त्यसकारण यहाँनिरको अवस्थाबाट हामी सिक्नुपर्छ। यहाँ भइराखेको घटनाले आजको मण्डलीलाई ठुलो हामीलाई यसले चाहिँ के गर्छ, मार्गदर्शन देखाउँछ, यसको सफलता र असफलताको पाटोहरू। यहोशूपछि नयाँ पुस्ता जसले परमेश्वरलाई चिनेन। यहोशू 24:31। ल हामी पढ्नेछौँ, आउनुहोस् त। यहोशूको जीवनभरि र यहोशूपछि मरेपछि बाँचेका र परमप्रभुले इसरायलको निम्ति गर्नुभएका सबै कार्यको विषयमा थाहा पाएका धर्मगुरुका जीवनभरि पनि इसरायलीहरूले परमप्रभुको कै सेवा गरे। तर अर्को पुस्तापछि उनीहरूले सेवा गर्ने व्यक्तिहरू भएनन्। ल हामी यहाँनिर पढ्नेछौँ। न्यायकर्ता 2:7 भन्छ, यहोशू जीवित रहन्जेल र तिनका पछिका धर्मगुरुहरू बाँचुन्जेल जसले परमप्रभुले इसरायलको निम्ति गर्नुभएका जम्मै ठुला ठुला कामहरू देखेका थिए, इसरायली जातिले परमप्रभुको सेवा गर्दै रहे यहाँसम्म। तर यहाँ परमेश्वरले के के काम गर्नुभएको थियो उनीहरूको लागि यहाँ अलिकति हामी पढ्नेछौँ। परमेश्वरको कृपा, व्यवस्था 29:5 अनि 8:4 योहरू यहाँ छ, हामी पढ्नेछौँ, आउनुहोस् त। मैले 40 वर्षसम्म तिमीहरूलाई उजाड स्थानमा डोर्याउँदा तिमीहरूका शरीरका लुगा पुराना भएनन् र तिमीहरूका खुट्टाका जुत्ता पनि पुराना भएनन्। यो परमेश्वरले यति ठुलो अनुग्रह, 40 वर्षसम्म उनीहरूको शरीरका लुगा पुराना भएनन् अरे। आश्चर्य काम भएको छ, मिरकल्स। अनि उनीहरूको खुट्टाको जुत्ताहरू पुराना भएनन् अरे। अब यहाँ के भन्छ, यो तपाईँको व्यवस्था 8:4 चाहिँ, ती 40 वर्षसम्म तिमीहरूका जिउको लुगा फाटेन र तिमीहरूको खुट्टा पनि सुनेनन् अरे। परमेश्वर उनीहरूको साथमा हुनुहुन्थ्यो। यस्तो काम गर्ने परमेश्वरलाई, यस्तो अनुग्रह गर्ने परमेश्वरले उनीहरूले पछि के गर्नुभयो त, भुल्दै गए। आउनुहोस् त पढ्नेछौँ। व्यवस्था 8:3 के भन्दो रहेछ?
अनि तिमीहरूलाई मन्ना खुवाउनुभयो, जसको बारेमा तिमीहरूलाई र तिमीहरूका पिता पुर्खाहरूलाई थाहै थिएन। मानिस भोजनले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले जिउँछ भन्ने कुरा बुझाउनलाई यसो गर्नुभएको हो।
आमेन, आमेन। परमेश्वरले मन्ना खुवाउनु भयो। मन्ना भने के हो भन्नुहोस् त? मन्नाको अर्थ के हो? यो के हो? आश्चर्यचकित के उनीहरू बसेको पालबाट बाहिर जाँदा परमेश्वरले खानेकुरा दिइराख्नु भएको थियो। अनि यो के हो भनेर पहिला उनीहरूले भने, अनि मन्ना, त्यसको नाम उनीहरूले मन्ना भने, मन्ना भनेर त्यो नाम राखियो। अनि उनीहरूको परमेश्वरले यति ठुलो अनुग्रह गर्नुभएको कुराहरू हामीले यहाँ पाउँछौँ, किनभने उनीहरूको साथमा परमेश्वर दिनमा बादलको खाँबो, रातमा आगोको खाँबो एउटा सहायता गर्नुभयो, डोर्याउनु भयो, बाटो देखाउने। तर उनीहरूले के गर्नु पर्थ्यो? बादल सँगसँगै हिँड्नु पर्थ्यो।
बादल बस्ने बित्तिकै बस्नु पर्थ्यो पाल टाँगेर, बादल मुभ हुने बित्तिकै पाल उठाएर हिँडिहाल्नु पर्थ्यो, किनभने बादलमा परमप्रभुको उपस्थिति थियो। बादललाई छोड्ने बित्तिकै उनीहरू त्यहाँनिर असुरक्षित हुन्थ्यो, भोकै हुन्थ्यो। अनि बादल, अहिलेको बादल चाहिँ के त? पवित्र आत्मा। पवित्र आत्मा मण्डलीमा छ भने बल्ल हामी आत्मामा के हुन्छौँ? ताजा हुन्छौँ, सुरक्षित हुन्छौँ, होइन, पावरफुल हुन्छौँ। त्यसले गर्दाखेरि अहिलेको समयको बादल चाहिँ पवित्र आत्मा हो। त्यो बेला चाहिँ बादलले त्यसरी म सक्दैछु। गलाती 5:13 पढ्नेछौँ, पहिलो पत्रुस 2:16 पढ्नेछौँ, पहिलो पत्रुस 1:17। ओके, ए उता पो गइसकेछ। ल पढौँ त सबैले, के रहेछ?
केवल स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर, स्वतन्त्रतालाई कुकर्म गर्ने बहाना नबनाऊ, तर परमेश्वरका दास झैँ भएर चल। तिमीहरूका प्रवासको सम्पूर्ण समय डरसँग बिताऊ।
आमेन। गलातीको पुस्तक लेख्ने पावल प्रेरित, पहिलो पत्रुस र पहिलो पत्रुस 2:16 अनि 1:17 लेख्ने पत्रुस प्रभुको चेला। तर पत्रुस आफै लेखापढा भएको व्यक्ति थिएन, उसले लेख्नु जान्दैन थियो, तर अर्को मान्छेले लेखाएको भनेको छ, सिलास भन्ने व्यक्तिले लेखाएको भनेको छ। सिलास लेखापढा भएको, अनि पत्रुस चाहिँ I witness, येशूको आँखाको साक्षी, येशूसँग हिँडेको व्यक्ति। अनि त्यसले गर्दाखेरि पावलले के भन्छ, केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर। येशूले स्वतन्त्र गराउनु भयो हामीलाई, पाप गरिराख्नुको लागि होइन, पाप गर्ने स्वतन्त्र होइन, ख्रिस्टको साक्षी भएर काम गर्नको लागि स्वतन्त्र बनाएको। जसरी पावलले भन्छ अर्को ठाउँमा, सत्य के हो तिमीले जान्नेछौ, सत्यले तिमीलाई स्वतन्त्र गराउनेछ। अनि त्यो स्वतन्त्र चाहिँ परमेश्वरको महिमाको लागि बनाएको हो नि त हामीलाई, पाप गरिराख्नको लागि, हाम्रो बेनिफिटको लागि, हाम्रो फाइदाको लागि होइन। अनि त्यो भएर पावलले भन्छ केवल त्यस स्वतन्त्रलाई पापमय स्वभावको निम्ति प्रयोग नगर भनेर भन्छ भने, अब पत्रुसले चाहिँ भन्छ स्वतन्त्रलाई कुकर्म गर्ने बहाना नबनाऊ, तर परमेश्वरको दास चाहिँ भएर चल। स्वतन्त्र चाहिँ कुकर्म, गलत काम गर्नको लागि प्रयोग गर्न दिएको होइन। अनि बहाना गर्ने कुरा पनि आउँदैन यहाँ। धेरै मान्छेले बहाना गर्छ, मलाई थाहै भएन, यो गलत हो भने थाहा थिएन भन्छ। थाहा छ तर उसले गल्ती गरिसकेपछि एउटा बहाना गर्ने हो, त्यो चाहिँ एक्सक्युज गर्ने एउटा ऊ मात्रै, बहाना मात्रै हो। अनि भन्छ यहाँनिर तिमीहरूको प्रवासको सम्पूर्ण समय चाहिँ डरसँग बित्यो। हामी अहिले प्रवासमा छौँ, हाम्रा मुख्य पुग्नुपर्ने ठाउँमा पुगिसकेको छैनौँ, यात्रामा छौँ, त्यहाँ पुग्नुपर्छ। हामी सक्दैछौँ। ल आउनुहोस्, पढ्नेछौँ अन्तमा।
मेरो प्रजाले दुईवटा पाप गरेका छन्, र जिउँदो पानीको मूललाई तिनीहरूले त्यागेका छन् र पानी नरहने फुटेका कुण्डहरू आफ्ना निम्ति खनेका छन्।
यर्मिया 2:13। त्यो बेलाको इस्राएलको प्रजाले के गल्ती गरेको रहेछ? दुईवटा पाप गरेको रहेछ, होइन? दुईवटा पाप गरेका छन्। के रहेछ त? जिउँदो पानी, परमेश्वर जिउँदो पानी हो नि त। जिउँदो पानीको मूललाई तिनीहरूले त्यागेका छन्। र अर्को चाहिँ के गरेछ? जिउँदो पानीलाई त्याग्ने मात्रै काम गरेनछ, अर्को चाहिँ तल के गरेछ? र पानी नरहने फुटेका कुण्डहरू अथवा कुवाहरू के इनारहरू बनेछ। अर्को पाप कर्म के, परमेश्वरलाई भुल्यो अनि परमेश्वरको एगेन्स्टमा अर्को काम फेरि त्यहाँ गर्यो। दुईवटा पाप गरेको छ। अनि परमेश्वरले यहाँ भन्नुभयो मेरो प्रजाले दुईवटा पाप गरेको छ। जिउँदो पानी परमेश्वरले भुल्नु अनि परमेश्वरले नगर भनेको उहाँको आदेश बिनाको काम गर्नु, दुईवटा पाप। हामी त्यो गर्नु हुँदैन प्रिय मण्डलीले अहिले सचेत हुनुपर्छ यो कुराहरूमा। गलाती 6:7-8 यसरी भन्छ, ल पढौँ त।
मानिसले जे रोप्दछ त्यही उम्रन्छ र त्यसैको कटनी गर्नुपर्छ। क्रिस्चियन जीवन वर्तमानसँग सरोकार राख्दछ। विगत त बितिहाल्यो अनि भविष्य परमेश्वरको हातमा छ, तर वर्तमान चाहिँ हाम्रो हातमा छ अनि हाम्रो वर्तमान जीवनले हाम्रो भविष्य निर्धारण।
आमेन। सबैले आमेन भन्नुहोस् त, आमेन। यहाँ हामीलाई उत्साह दिन्छ है। पावलले भन्छ मानिसले जे रोप्दछ त्यही उम्रिन्छ र त्यसैको कटनी गर्छ। हामीले आँप रोप्यो भने आँपै फल्छ, होइन?
आँप रोपेर त्यहाँ कहिले पनि सुन्तला फल्दैन। हामीले असल काम गर्छौँ भने मानिसले नदेखुन्, परमेश्वरले देख्नुहुन्छ। आमेन। असल काम गर्छौँ, असल परिणाम इनाम हामी पाउँछौँ, एक दिन पाउँछौँ। तर खराब गर्यौँ भने, जानी जानी पाप गऱ्यो भने त्यहाँनिर बहाना गर्ने ठाउँ हुँदैन हामीलाई। त्यो भएर हाम्रो क्रिस्चियन जीवन चाहिँ वर्तमानसँग सरोकार राख्दछ। वर्तमान अहिले के प्रेजेन्ट, विगत बितिहाल्यो, पास्ट टेन्स is past, गइसक्यो, त्यो फर्केर आउँदैन। भविष्य चाहिँ कसको हातमा रहेछ? परमेश्वरको हातमा छ। हामीलाई थाहा छैन नि त कहिलेसम्म रहन्छौँ, हाम्रो जिन्दगी कति बाँच्छ थाहा छैन नि त। अनि भविष्य परमेश्वरको हातमा छ, तर वर्तमान चाहिँ हाम्रो हातमा छ। अनि हाम्रो वर्तमान जीवनले चाहिँ के गर्दो रहेछ? हाम्रो भविष्य निर्धारण गर्छ। तपाईँ र मैले वर्तमानमा जति जे गर्छौँ भविष्यमा त्यही पाउने हामीले। त्यसकारण क्रिस्चियन जीवन चाहिँ महत्त्वपूर्ण छ। हामी यात्रामा छौँ अनि त्यो यात्रालाई हामीले कम्प्लिटली पुरा गर्ने खालको हामीले कोसिस गर्नेछौँ। र यो इस्राएलीहरूको 40 दिनको यात्रालाई 40 वर्षमा परमेश्वरले घुमाइदिनु भयो। घुमाइ मात्रै दिनु भएन, 20 वर्ष धुबोको सबै मान्छेलाई उहाँले मारिदिनु भयो। अनि दोस्रो पुस्ता फेरि 20 वर्षदेखि उँधोको चाहिँ यहोशूको नेतृत्वमा त्यहाँ गए। त्यसले गर्दा पछि फेरि जनगणना गरेको कारण थियो, किनभने पहिला जनगणना गरेका व्यक्तिहरू सबै मर्यो। परमेश्वरले त्यो उजाड मरुभूमिमा रिङ्गाउनुको अर्थ चाहिँ के थियो? मार्नुको लागि। कोही चाहिँ जमिनले निलेर मरेको छ, कोही चाहिँ सर्पले डसेर मरेको छ, कोही चाहिँ रुडीले मरेको छ। थुप्रै घटनाबाट ती सबै मान्छे मार्नुलाई केही न केही त चाहियो नि त, होइन? अनि परमेश्वरले त्यस्तो चिज ल्याइदिनु भयो। तर त्यही ठाउँमा बसेको यहोशू र कालेब चाहिँ उनीहरू चाहिँ जीवितै त्यहाँ जान पाए, किनकि उनीहरूले पोजिटिभ कुरा गरे, जे देख्यो त्यो कुरा। बाइबलले भन्छ त्यही भएर हो बा हो, होइन बा होइन। त्योभन्दा बढ्ता चाहिँ दुष्टबाट आउँछ, त्योभन्दा बढ्ता। त्यसकारण हामीले जहिले पनि जान्नुपर्ने कुरा चाहिँ हो बा होमा खडा हुने हो कि सिङ्गल पर्सनै किन नहोस् एकजना, होइन, सत्यमा हो भनेर उठ्नुपर्छ। होइनको लागि हो, होको लागि होइन गर्नु हुँदैन। परमेश्वरले त्यो देखिराखेको छ। उनीहरूले त्यहाँनिर त्यही काम गर्दाखेरि त्यत्रो मानिसले ज्यान गुमाउनु पर्यो, प्रतिज्ञाको ठाउँमा पुग्न सकेन। उनीहरूले गर्दाखेरि मोशा शुद्ध परीक्षा पर्छ। मोशालाई पनि परमेश्वरले आँखाले मात्रै हेरी पठा भन्छ कि ल तिमी हेर, तिमीहरू जानुपर्ने ठाउँ चाहिँ त्यो हो, तर सरी तिमी जानु सक्दैन। किनभने मोशाले एउटा गल्ती के गरेको थियो? चट्टानलाई हिर्काएको थियो। आदेश दिनु पर्थ्यो उसले, तर ऊ टेन्सन भएर, सबैको गनगनले गर्दा टेन्सन भएर हिर्काउँछ। त्यो चट्टान चाहिँ को थियो? येशू हुनुहुन्थ्यो। त्यो चट्टानबाट पानी निस्क्यो, पानी पिउनु पनि पायो, तर मोशा चुक्यो त्यहाँनिर। कसको कारणले? मोशा पृथ्वीमा सबैभन्दा नम्र व्यक्ति हो, तर अरूको कारणले मोशा बिचरा पुग्नुपर्ने ठाउँमा पुग्न सकेन, फिजिकली पुग्न सकेन। तर मोशा आत्मामा त बाँच्यो, स्वर्गको अधिकार त भयो, पायो, तर पनि ऊ के भयो? कनान देशमा आफ्नो जीवन पुग्न सकेन। त्यसले गर्दाखेरि कतिवटा कुरा योबाट हामीले सिक्नुपर्ने हुन्छ। ल हामी 5 मिनट ब्रेक गर्नेछौँ।